आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। म अनिसा श्रेष्ठको। कार्यक्रम समृद्ध नेपाल गोल्डन I टेलिभिजनमा साप्ताहिक रूपमा हेरिरहनु भएको छ। कार्यक्रम समृद्ध नेपालमा समसामयिक विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ, समय सान्दर्भिक विषयसँग पनि जोड्ने प्रयास गरिरहेका छौँ। यसै अन्तरालमा आज हामी कुराकानी गर्दैछौँ समाजसँगै रहेर, विकाससँग रहेर विकास के भइरहेको छ भन्ने विषयलाई जोड्नको लागि वडा नम्बर 9 का अध्यक्ष मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामराज लामिछाने। लामो समयदेखि राजनीतिक क्षेत्रलाई अँगाल्दै हिँड्नुभएका र सामाजिक क्षेत्रमा पनि आफ्नो योगदान दिनुभएको छ, जसले वडा नम्बर 9बाट काङ्ग्रेसबाट जित्नु पनि भएको थियो। यसै अन्तरालमा आज कुराकानी जोडिहाल्छु म, धेरै कुराकानी नगरिकन विशेष कुराकानी उहाँसँगै जोडौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँ गोल्डन I television र तपाईँ अनिसा श्रेष्ठलाई, जुन आफ्नो वडाको गतिविधि, विकास निर्माण सम्बन्धी र नगरपालिका सम्बन्धी आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो, त्यसका लागि मेरो अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
नयाँ हालखबर के छ?
नयाँ हालखबर चाहिँ अहिले खास गरी के भन्दाखेरि 74-75 को बजेट हामीले कार्यान्वयन गरिसकेको अवस्था हो र सकिसकेको अवस्था हो। र अब अर्को नयाँ अब 75-76 को बजेट चाहिँ अहिले यो रातो किताब नगरपालिकामा निस्कने तर्खरमा छ र त्यो निस्किसकेपछि मात्रै हामीले चाहिँ काम सुरु गर्न पाउने भएको कारणले गर्दाखेरि यति बेला खालि विकास निर्माणको काम नभइकन हामी सर्वसाधारणको यो सिफारिसको कुराहरू र सर्वसाधारणको यो व्यवसाय दर्ताका कुराहरूको कामहरूमा हामी अहिले बिजी छौँ।
बिजी हुनुहुन्छ। एक वर्ष बितिसक्यो, स्थानीय निर्वाचन भएको पनि करिब बितिसक्यो, अगाडि पनि प्रवेश गरिसक्यो, 2 वर्षमा टेकिसकेको अवस्था छ। वडा नम्बर 9मा रहेर के के काम गर्नुभयो, अलिकति स्पष्टीकरण दिनुहोस्।
वडा नम्बर 9मा चाहिँ तपाईँको अहिले एक वर्ष मात्रै नभइकन 15 महिना भइसकेको अवस्था छ। र विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि हामीले सुरुकै बैठकमा हामीले एउटा तिनवटा कुरा भनेका थियौँ। र एउटा चाहिँ हामी वडा नम्बर 9लाई भ्रष्टाचार मुक्त वडा बनाउँछौँ भनेर भनेका थियौँ। दोस्रो कुरो चाहिँ हामीले यो अति विपन्न गरिब परिवार जुन चाहिँ आफ्नो कोही मान्छे बित्यो भने दाह संस्कार गर्न नसक्ने, काजक्रिया गर्न नसक्ने, त्यस्तोको लागि चाहिँ पहिलो राउन्डमा म आफै वडा अध्यक्षले नै बिहोर्ने गरी 10,000 रुपियाँ दिने भनेर चाहिँ हामीले घोषणा गरेका थियौँ। र अनि अर्को कुरा के भने अब यो हुन त सबैले भन्ने कुरा भयो, यो आम मतदातालाई धन्यवाद दिने काम पनि हामीले त्यति बेला तिनवटा निर्णयहरू गरेका थियौँ र त्यो करिब करिब हाम्रो कार्यान्वयन भइसकेको अवस्था हो। किन भन्दाखेरि हामीले यो बस पार्कमा त्यसरी नै काजक्रिया गर्न नसक्ने अनि लास जलाउन नसक्ने एकजना परिवार जसलाई हामीले 10,000 दिएर हामीले उहाँलाई सहयोग गरेको अवस्था हो। र भ्रष्टाचारको विषयमा त हामी असाध्यै लागि परेका छौँ। हामी कहाँ भएको पनि छैन त्यस्तो, हामी त्यसलाई एकदम भ्रष्टाचार मुक्त वडै भन्दा हुन्छ। हामी त्यसरी नै अहिले काम गरिराखेका छौँ। र अहिले वडाको हकमा भन्नुहुन्छ भने तपाईँको अहिले वडा स्तरीय 37वटा, नगर स्तरीय 36वटा योजना सम्पन्न भइसकेका छन्। र अर्को सामाजिक कामहरू हुन्छ नि, सामाजिक कामहरू 34वटा कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। र त्यति मात्रै होइन, अब बजेटिङको कुरा गर्नुहुन्छ भने नगर स्तरीयमा हामीले 2 करोड 19 लाख खर्च गरिसकेका छौँ र वडा स्तरीय बजेटमा 82 लाख हामीले खर्च गरिसकेका छौँ र सामाजिक काममा चाहिँ 28 लाख हामीले खर्च गरिसकेका छौँ। र अनि जुन हाम्रो सामाजिक सुरक्षा भत्ता जुन हुन्छ र त्यो होइन, त्यो फरक हो।
सामाजिक परिचालकलाई
सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकको वृद्ध भत्ता र अनि दलितको लागि र अनि एकल दलितको लागि, त्यसपछि दलित बालबालिका र अनि त्यसै गरी तपाईँको यो विधवा महिला, एकल महिला र अनि अर्को कुरा के भने यो अपाङ्ग, आंशिक अपाङ्ग, पूर्ण अपाङ्ग, आंशिक अपाङ्ग गरेर उनीहरूको लागि चाहिँ हामीले पृथक पृथक चाहिँ यसरी चाहिँ यसलाई भन्छ सामाजिक सुरक्षा भत्ता। यो चाहिँ हामीले करिब करिब 1 करोड 52,000 हामीले चाहिँ खर्च गरिसकेका छौँ, गरिसकेका छौँ।
डिस्ट्रिब्युट
हामीले यसरी अहिले समग्रमा यो वडामा यसरी चाहिँ हामीले काम गरिसकेका छौँ। र अब यसलाई अझ हामीले अहिले पनि मैले भने भ्रष्टाचारको कुरा यति पारदर्शी गरेका छौँ कि हामीले ती विकास निर्माणका योजनाहरू फेवा टेलिभिजनलाई लगेरै हामीले प्रत्यक्ष देखाएर यहाँ त्यहाँको जनमानसलाई राखेर उपभोक्ता समितिलाई राखेर वडाको प्रतिनिधि बसेर हामीले त्यसलाई छर्लङ्ग पारेका छौँ। अर्को कुरा के भन्दाखेरि हामी यस साउन 17 गतेकोमा समाधान पत्रिकामा करिब करिब एक पेजमै हामीले वडामा भएका गतिविधि सम्पूर्ण प्रकाशित गरेका छौँ। त्यसै गरी साउनको 22 गते फेरि आदर्श समाजमा पनि करिब करिब एक पेजको हाम्रो वडाभित्र भएका गतिविधिहरूको सम्पूर्ण विस्तृत विवरण हामीले त्यहाँ चाहिँ छापिसकेका छौँ, प्रकाशित भइसकेको छ। यसैले पनि के छर्लङ्ग पार्छ भने हामीलाई कसैले तैँले यो गरिस् त्यो हेरेर ती विवरणहरू हेरेर तैँले यो गरिस् यसो गर्न सकिँदैन यो भन्दा हुन्छ, हामी त्यो स्वीकार गर्न तयार छौँ। त्यसैले गर्दाखेरि हामी असाध्यै पारदर्शी तरिकाले हामी वडा नम्बर 9 का गतिविधिहरू लगिराखेका छौँ।
जस्तै हुन्छ नि एक वर्ष बितिसक्यो भनेर त हामीले जोडिसक्यौँ। जस्तै हुन्छ नि ठिक अब विकासको लागि नै दौडिन त दौडिनु भएको छ, यहाँहरू काम पनि गरिरहनु भएको छ। एउटा नयाँ बजार अथवा वडा नम्बर 9 भनेको चाहिँ भनौँ न आम मानिसको चाहिँ हब, एउटा चाहिँ डेस्टिनेसन भनौँ न, एउटा राम्रो सिटी, राम्रो ठाउँको रूपमा चाहिँ चिनिएको ठाउँ पनि हो। नयाँ बजारैको कुरा गर्दैछु मैले। यसलाई चाहिँ कसरी हुन्छ नि, अव्यवस्थित त धेरै छन् त्यहाँ, विकास गऱ्यौँ भनेर भर्खरै यहाँले भनिरहँदा चाहिँ के के ठ्याक्कै हुन्छ नि एउटा त्यहाँका मानिसलाई चाहिँ आभास हुने काम चाहिँ के भयो?
यस्तो छ, अब यसमा कस्तो के छ भन्नलाई भने अहिले हामीले जुन मैले अहिले विकास निर्माणका कुरा गरेँ, मैले तपाईँलाई अहिले प्रत्यक्ष भन्न के पर्छ भने खास गरी ठुलो देखिने योजना चाहिँ भएका छैनन्, सत्य कुरो बोल्नुपर्छ क्या। तर हामीले गरेको के हो भने नालीको, पिचको, अनि ढल के अरे त्यो स्ल्याबको, अनि पानी बत्ती लगायतका कुराहरू जुन छन् नि ती चाहिँ अहिले हामीले गल्ली गल्लीमा पुर्याउन बाँकी थिए, त्यो पुर्याइसकेको अवस्था हो। र अब अलिकति थोरै के योजनाहरू अझै बाँकी छन् त्यसलाई हामी यो 75-76मा पुरा गर्दैछौँ। अब तपाईँले भने जस्तो के छ भन्दाखेरि हुन त हो 9 नम्बर वडा भनेको तपाईँको महानगरको मात्रै होइन, प्रदेशकै तपाईँको एउटा प्रमुख गन्तव्य स्थल हो र यसको चाहिँ मुटु नै हो होइन। जहाँ यो महेन्द्र पुल, नयाँ बजार, नयाँ न्यु रोड यी भनेका चाहिँ के हो भने हाम्रो यो प्रदेशकै मुटु हो, 9 नम्बर वडै मुटु हो। त्यो मुटुलाई राम्रो गर्न सके नै आखिर महानगर प्रदेश राम्रो हुने हो। तर त्यति हुँदाहुँदै पनि हामी कहाँ बस पार्क बन्न सकेको छैन, अस्तव्यस्त छ। त्यहीँनिर जोडिएर सुकुम्बासी बस्ती छ, त्यो पनि अस्तव्यस्त छ। र अनि अर्को कुरो के भने तपाईँले जोड्न खोजेको कुरो मैले के बुझेँ भने यहाँ अलिकति 9 नम्बरमा राम्रो गर्नका लागि जुन वर्कसपहरू अव्यवस्थित रूपमा रहेका छन् जस्तो नयाँ बजारमा, र त्यसलाई चाहिँ अहिले हामीले नयाँ दाता त टोटल्ली रोकेका छौँ, एउटा पनि अहिले हामी दिएका छैनौँ, त्यो टोटल्ली रोकेका छौँ। अब यो वर्कसपहरूलाई पनि हामी महानगरपालिकासँग नीति नियम बनाएर महानगरसँग मिलेर अब हामी यिनीहरूलाई कुनै उचित ठाउँ दिएर यिनीहरूलाई तपाईँहरू चाहिँ अब यहाँ नराख्नुहोस् भनेर हामी त्यो किसिमले जाने तर्खरमा छौँ। असाध्यै यो चाहिँ के भन्दाखेरि यो वर्कसपको विषय अहिले 9 नम्बरमा तड्का रूपमा आएको छ।
जस्तो तपाईँले बाटोकै कुरा गर्नुभयो, बाटोको हामीले बनाइरहेका छौँ भन्नुहुन्छ होइन। नयाँ बजारको जुन रोड छ, हाइवे रोड छ, पृथ्वी चोकदेखि महेन्द्रपुलको रोड हेरियो भने चाहिँ बिचबिचमा खाल्टाखुल्टी पनि धेरै छन्, यहाँले देख्नु पनि भएको छ होला। त्यसलाई चाहिँ कसरी गर्नुहुन्छ त? पानी पर्दाखेरि त्यहाँ चुर्लुममा बाइकहरू पल्टेका रेकर्डहरू छन् होइन, कति धेरै कुराहरू छन्। काम गरिरहेँ भन्दाखेरि ठ्याक्क देखिने काम नभए पनि गरेको छैन भनेर मान्छेले त भन्छ नि, कसरी आवाज गर्ने त महानगर?
यस्तो यो विषयमा के छ भने मलाई लाग्छ नयाँ बजारमा न्यु रोडमा चाहिँ यो चिप्लेढुङ्गामा त्यस्तो खाल्टाखुल्टी छ जस्तो त मलाई लाग्दैन।
न्यु रोडमा त छैन, नयाँ बजारमा छ।
तर पनि त्यो भित्री बाटोहरू एउटा कुरो के छ भने जस्तो कि नवव्रतको अगाडि एउटा चाहिँ असाध्यै त्यो गर्न पर्ने बाटो छ। मैले यो विषयमा 4-5 महिना भयो मेयर साहबका मैले चाहिँ त्यो फाइल राखेको छु। उहाँले अब यो टेन्डर हाल्ने हो भनेर पनि भन्नुभएको छ। करिब करिब 42 लाखको योजना छ, त्यसलाई चाहिँ ढलान गर्ने भनेर। तर पनि त्यो गर्ने गर्ने भन्दा भन्दै अब मेयर साहबका रोकिएको छ, त्यो एउटा चाहिँ बाँकी छ होइन। नत्र भने मलाई लाग्छ यो नयाँ बजार अनि न्यु रोड, चिप्लेढुङ्गा यी बाटोहरूमा त मलाई लाग्छ खाल्टाखुल्टी छ जस्तो लाग्दैन।
न्यु रोड र चिप्लेढुङ्गा चाहिँ छैन। नयाँ बजारको तपाईँले आज हेर्नुहोस् गएर, त्यहाँ हेर्नुभयो भने कति ठाउँमा देख्नुहुन्छ, त्यस पछाडि कुरा गर्नुहोस्।
ठिकै छ, नयाँ बजारको हकमा चाहिँ अब त्यो चाहिँ मलाई लाग्छ
भित्री बाटो त अवश्य नै हुने नै भयो, काम गर्ने प्रक्रियामा हुनुहुन्छ होला। त्यो मेन रोड जुन छ, मान्छे दैनिक आवाज जावत चाहिँ धेरै हुन्छ, त्यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने हो कि?
एकदम एकदम। त्यो नयाँ बजारको चाहिँ अब त्यो हामीले अब हेरिराखेका छौँ। अब अर्को कुरा के पनि हो भने यो हामीले यो सरसफाइको क्षेत्रमा पनि असाध्यै ध्यान दिएर राखेको अवस्था हो। तपाईँलाई सायद तपाईँलाई पनि आभास भएको हुनसक्छ। हामीले यो नयाँ बजारलाई महेन्द्र पुलदेखि पहिलो राउन्डमा अख्तियारसम्म, दोस्रो राउन्डमा अख्तियारदेखि भुपो चौतारासम्म हामीले पूर्ण सरसफाइ क्षेत्र घोषणा गर्ने भनेर गरी पनि सकेका छौँ। अहिले तपाईँले देख्नुभयो भने त्यहाँ सफा नै छ, किनकि त्यहाँ म 100% त भन्दिनँ, तर 90% चाहिँ त्यहाँ अहिले सफा छ कि। हुन त अनुगमन समिति पनि हामीले बनाएका छौँ, त्यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ।
सरसफाइकै कुरामा मैले यहाँ जोडिहालेँ
अहिले हेर्नुभयो भने न्यु रोडमा पनि असाध्यै फोहोर फाल्ने चलन थियो कि, त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर हामीले बुद्ध मार्ग, सङ्घ मार्ग, दरबार चोक अनि यो के श्रीकृष्ण टोलमा हामी अनुगमन समिति बनाउने भनेर हामीले भेला पनि गऱ्यौँ र जसले गर्दाखेरि हामीले बारम्बार अहिले यो फोहोर फाल्ने मान्छेहरूलाई पक्रेर हामी चाहिँ त्यो प्रकृति हेरेर कसैलाई 500, 1000, 5000ले जरिवाना पनि गरेका छौँ, जसका कारणले अहिले केही कम भएको छ। यो किनभने सुरुवाती अवस्था हो, कम भएको छ। अब हामीलाई मलाई लाग्छ यसलाई चाहिँ सरसफाइ मुक्त वडा बनाउन सकिन्छ। तर एउटा कुरा के चाहिँ सत्य हो भने मैले निर्वाचित भएदेखि है यो सरसफाइ भनेको जसरी एउटा घर परिवारले आफ्नो घर सफा राख्छ त्यसरी नै आफ्नो वडा सफा राख्ने काम त वडाको हो नि। तर त्यो विषय के हो भन्दाखेरि महानगरपालिकासँग जोडिएर बस्यो कि हामीले महानगरपालिका भनेको के हो भने सुरुदेखि नै सायद कार्यपालिका बैठक भन्नुहोस् चाहे नगरसभा भन्नुहोस्, हामीले वडालाई जिम्मा दिनुहोस्, सरसफाइ गर्ने जिम्मा वडालाई दिनुहोस्, सबै वडाले गर्छ र त्यसपछि अनि गर्न सकेन भने भन्नु होला भन्दाखेरि अहिलेसम्म महानगरपालिकाले हामीलाई जिम्मा दिएको छैन, दिएको छैन।
जिम्मा दिन सकेन। अर्को कुरा जोडेँ मैले, तपाईँले सरसफाइको कुरा जोडिरहेको अवस्थामा वडा नम्बर 9 भनेको सेतीको किनारमा पर्छ, मजाले थाहा छ तपाईँलाई।
एकदम
त्यहाँका छेउमा सेतीको किनारमा घर छ, त्यहाँका घरहरूले ढल चाहिँ डाइरेक्ट सेतीमा पारेको अवस्था छ। सेतीलाई सरसफाइ गर्छौँ भनिरहेको अवस्थामा सेती एउटा पर्यटन क्षेत्रको गहना हुने क्रममा पनि तर त्यो गर्न सक्नु भएको छैन किन?
होइन, सेती नदीको हकमा असाध्यै राम्रो कुरा हो, तपाईँको सत्य कुरा पनि हो। तर यो विषयमा पहिला धेरै यो ढलहरू सेतीमा मिसाइएको थियो होइन, यो अहिले नयाँ बजार र महेन्द्र पुलको मानिसहरूले र अहिले पनि छ।
अहिले पनि छ,
तर के भन्दाखेरि यहाँ कतिपयले अहिले हामीले चाहिँ पत्र काटिसके, कतिपयले आफैले बनाउनु पनि भएको छ, कतिपयले बनाउनु भएको छ,
बनाउनु भएको छ तर कार्यान्वयन भएको छ कि छैन त्यो हेर्नु भएको छ?
होइन, कतिपयको चाहिँ बाँकी छ। अब हामी उहाँहरूलाई पनि कडाइका साथ पत्र लेखेर हामी अब त्यो कारबाहीको दायरामा ल्याउँछौँ होइन। कतिपयले त गर्नुभएको छ कि सेफ्टी खनेर अहिले त्यहाँ उहाँ ढल उता के अरे छेकेर यतापट्टि आफ्नै सेफ्टीमा राख्नु भएको छ कतिपयले। र यो हामीले जुन गर्ने दौरानमा अब कतिपयले अझै पनि अटेर गरेर बसेको अवस्था हो, कार्यान्वयन गर्नुभएको छैन। अब उहाँलाई पनि हामी अब कडाइका साथ हामी चाहिँ यो कार्यान्वयन गर्छौँ। तपाईँले भने जस्तै सेती नदी एउटा पर्यटकीय स्थल हो, सेती नदी भने त। अर्को कुरा के हो भने धार्मिक दृष्टिले हेर्ने हो भने गङ्गा भनेको हाम्रो धार्मिक दृष्टिले पनि पवित्र स्थल हो। त्यो पवित्र स्थललाई पवित्र बनाउने काममा अब हामी जरुर लाग्छौँ। र अर्को कुरा के भन्दाखेरि यहाँ त्यो मात्रै होइन, अब हामी कहाँ यो भूक्षय भइराखेको अवस्था पनि छ। त्यसले गर्दा अबको हाम्रो चाहिँ यो अब टेन्डर चाहिँ यो खानी टेन्डर चाहिँ महानगरपालिका निकाल्दैछ। अब त्यसमा चाहिँ केही पर्सेन्ट वडालाई दिनुपर्छ भन्ने पनि हामी अब तर्खरमा छौँ। त्यसरी वडालाई पनि केही रकम दियो भने हामी त्यही सेती नदी संरक्षण गर्ने कार्यमा हामी लाग्छौँ।
डाइरेक्ट फोहोर फाल्ने देखिरहेका छौँ। अब मैले जोडिहालेँ, तपाईँले पक्कै पनि त्यसलाई चाहिँ खोज तलास गर्नुहुन्छ। जति पनि सेफ्टी ट्याङ्की बनेका छन् त्यो प्रयोगमा छैनन्, मैले स्पष्ट हजुरलाई जानकारी दिएँ। सँगसँगै अब हुन्छ नि, अब विकासको क्रममा दौडिरहनु भएको छ, पक्कै पनि धेरै काम गरिएको छ। कतिपय कुरामा चाहिँ बुझ्नै टाइम लाग्छ, वडामा गइसकेपछि त्यो बुझेर पनि सक्नु भएको छ, अब फेरि काममा पनि लाग्नुहुन्छ। सँगसँगै सिङ्गो नेकपाको राज भइरहेको अवस्थामा तपाईँ एउटा काङ्ग्रेसबाट जित्नुभएको उम्मेदवारी हुनुहुन्छ वडा नम्बर 9 चाहिँ कस्तो तरिकाले काम गर्न सहज छ?
यो विषयमा तपाईँले असाध्यै राम्रो कुरा गर्नुभएको छ। अलिकति के छ भन्दाखेरि 2/3 भन्दा पनि अब बढी चाहिँ अहिले महानगरपालिकामा अब चाहिँ हाम्रो नेकपाको वर्चस्व रहिआएको छ। अलिकति खड्केको विषय के हो भन्दाखेरि उहाँले अलिकति थोरै बायस गरेको अवस्था चाहिँ छ कि, किनकि हाम्रो 11 वडा जितेको छ होइन, 11 वडामा चाहिँ बजेट अलिकति थोरै कम पार्ने होइन, आफ्नो आफ्नो ठाउँहरूमा धेरै पार्ने यस्तो खालको गतिविधिहरू भएको छ। किन भयो मैले महसुस गरेको भने तपाईँको यही हेर्नु न, मैले चाहिँ यो नवप्रभातको स्कुल अगाडि बाटो यति दयनीय छ, मैले 5 महिना भइसक्यो मेयर साहबलाई दिएको कि फाइलै दिएको छु कि मैले इस्टिमेट दिएको छु, इस्टिमेट पनि गरेको छ, 42 लाखमा गर्ने भनेको छ, त्यो ढलान गर्ने भनेको छ, तर त्यो भइराखेको अवस्था छैन, नम्बर 1। दोस्रो कुरा के भन्दाखेरि साँगो मुखमा झोलिङ्गे पुल राख्ने भनेर यो बजेट होइन, योभन्दा अघिल्लो बजेटमा पनि मैले प्रस्तुत गरेको थिएँ, तर त्यही ऊ चाहिँ बजेट काटियो होइन। झोलिङ्गे पुल त्यहाँ चाहिँ साँगो मुख राख्न पाइयो, एक त सरसफाइ हुन्छ, त्यहाँ चाहिँ गार्डन बनाउन सकिन्छ एउटा कुरो चाहिँ। अर्को कुरो चाहिँ झोलिङ्गे पुल राख्दै गर्दा त्यो झोलिङ्गे पुलको बिचमा हामीले तलको जुन सेतीको गहिराइ हुन्छ नि, संस्कृतिको गहिराई हेर्नका लागि पनि एउटा हेर्नका मान्छेहरूले हेर्नका लागि पनि मान्छे जान्छन्, शुल्क तिरेर जान्छन्।
तस्बिरै।
त्यही शुल्कले त्यहीँ हाम्रो गार्डन बनाउने, सरसफाइ गर्ने सकिन्छ नि। हिजो तपाईँ त्यो साँगुमुख यति फोहोर थियो, फोहोर फाल्ने ठाउँ बनाएको थियो। आज हेर्नुभयो भने त्यहाँ एकदमै त्यहाँ रमणीय राम्रो ठाउँ बनाएको छ। र अझ त्यसमा अझ हामी साँगुमुख के त्यो झोलेको पुल राख्न सकियो भने त त्यो त एकदम पर्यटकीय स्थलै बन्छ। र त्यो काममा महानगरपालिकाले थोरै चासो नदिनु भएको जस्तो मलाई लाग्यो होइन, किनकि नत्र त पहिले भइसक्थ्यो।
भनेपछि पार्टीगत हिसाबले नै तपाईँहरूलाई पनि छुट्याउनु भएको छ भने
हल्का हल्का रूपमा त्यो चाहिँ देखिएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई काम गर्न थोरै असहज चाहिँ भएको छ।
असहज भएको छ।
फेरि एउटा कुरा के बुझ्नुहोस् भने फेरि त्यो 11वटा भनिराख्दा एउटा 8 नम्बर वडा बाहेक यो तपाईँको करिब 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 8वटा वडा महानगरपालिका सबभन्दा बढी ट्याक्स उठ्ने वडा हो। जस्तो उदाहरण हेर्नुहोस्, 9, 6 नम्बर वडा, 4 नम्बर वडा, 3, 2 होइन लगायतको वडाहरू त 10, 11, 12 होइन, यी सबै के हो भने महानगरपालिका सबभन्दा बढी ट्याक्स उठ्ने वडा हो। एउटा 8 नम्बर त एउटा पनि उठ्छ, त्यो उहाँहरूको छ, नत्र यो हामी कहाँ छ। र अब हामीले पनि त्यति हुँदाहुँदै पनि हामीलाई थोरै अलिकति यो बजेट दिने मामलामा थोरै बायस गरिएको छ।
तर त्यो हुँदा हुँदै पनि
यो
गाह्रो भएको छ काम गर्न।
केही काम गर्न केही थोरै पुरै त्यस्तो गाह्रै भएको त होइन, तर पनि एकदम त्यो चाहिँ सत्य हो।
आफूले चाहे जसरी विकासलाई अगाडि लैजान सकिएन त्यो कारणले नै।
चाहे जसरी विकास निर्माण गर्न चाहिँ सकिएको छैन। किन अर्को कुरो पनि जोडेँ तपाईँलाई मैले, के भन्दाखेरि मेरो वडामा बस पार्क पर्छ, बस पार्कका लागि मैले मेयर साहबसँग भने, मैले हाम्रो सुन्दरलाई भने, भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यति ध्यान नदिएका कारणले गर्दाखेरि हुन त त्यत्रो बस पार्क ठुलो योजना एउटा वडाले मात्रै गर्न सकिने त होइन होइन।
बस पार्क नै अव्यवस्थित।
हामीले त पहल गर्ने हो, पहल गर्ने अब कार्यान्वयन गर्ने त उहाँहरूले हो, उहाँहरूले अब गरिदिनु भएन भने त वडाले मात्रै गर्न सक्दैन नि त। त्यो भएर चाहिँ अब यस्ता खालको गतिविधि
भनेपछि यति बेला चाहिँ नगर पिताज्यूले चाहिँ मोड्नु भएको छ आफ्नो दिमागलाई कतै।
कतै मोड्नु भएको छ। हजुर,
सँगसँगै अब भनौँ न, तपाईँलाई अलिकति अघिल्लो सुरुवातमा म फर्किन चाहेँ। सुरुवातमा जाँदाखेरि तपाईँ पक्कै वाडालाई कसरी व्यवस्थित गर्ने, कसरी सेवा गराइलाई सेवा दिने कुरामा लाग्नुभयो होला, कसरी के भयो यो कुरामा चाहिँ कसरी गर्नुभयो?
यस्तो छ तपाईँको अहिले के भने सेवाग्राहीले त हामीले त भरपुर सेवा दिएका छौँ भन्ने लाग्छ होइन। हामी कहाँ भन्न नि के हुन्छ भने 9 नम्बरमा गयो भने काम छिटो हुन्छ भन्ने पनि भावना सबैलाई भएको छ। हामी कहाँ त्यो जस्तो सिफारिसका कुरा अन्य अन्य जुन कुराहरू हुन्छन् नि, मुद्दा मामिलाका कुरा अहिलेसम्म हामीले चाहिँ नगरमा पठाउनु परेको छैन कि। हामी चाहिँ यहीँ टोलमै बसेर दुवै पक्षलाई राखेर हामीले जुन जतिपय केसहरू छ हामीले मिलाएको अवस्था हो। अब वडामा आउने जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले भरपुर रूपमा सेवा दिइराखेका छौँ। जस्तो चाहिँ यो ट्याक्स क्लियरेन्सको कुरा, यी कुराहरू त झन् तपाईँको भन्नुहुन्छ भने अरू अरू वडाहरूबाट अरू अरू ठाउँहरूबाट आइराख्नु भएको छ कि, किनकि 9 नम्बर गएपछि सजिलो हुन्छ भनेर गरिराख्नु भएको छ। तर एउटा कुरा के चाहिँ हो भने अब अलिकति बाहिरबाट आएकोहरूलाई चाहिँ दिँदाखेरि अलिक अप्ठ्यारो महसुस त हुँदो रहेछ होइन, किनकि अब यही केस चाहिँ माथि मन्त्रालय पुग्यो भन्ने पनि आएको छ होइन, किनकि बाहिर वडाहरू बाहिर जिल्लाबाट आएकोलाई दिन हुन्थेन भन्ने हो होइन। तर पनि हामीले यहीँ बसेको सेवाग्राहीलाई हामीले भरपुर उपयोग गरौँ भनेर सहयोग गर्न खोजेको। तर हामी अब त्यसलाई पनि हेरेर हामी जे होस् वडावासीलाई चाहिँ हामीले भरपुर चाहिँ सहयोग गरिराखेका छौँ। चाहे सिफारिसका कुरा भन्नुहोस्, मुद्दा मामिलाका कुरा भन्नुहोस्, हरेक कुराहरूमा हामीले चाहिँ सहयोग गरेका छौँ र उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ।
जस्तै हुन्छ नि, अब समस्याहरू नभएको ठाउँ त कुन छ र व्यवस्थित गर्नको लागि त अगाडि बढ्नुपर्छ। सँगसँगै अब भनौँ न, नयाँ बजार अथवा वार्ड नम्बर 9लाई हेर्ने भने सुकुम्बासीको धेरै बस्ती भएको ठाउँ हो। यो सँगसँगै सुकुम्बासी बस्तीलाई चाहिँ कसरी व्यवस्थित गर्ने तयारीमा जुट्नु भएको छ, अथवा वार्ड नम्बर 9 का सुकुम्बासीहरू हेर्ने हो भने यति धनी छन् भनौँ न, के छ यो विषयलाई अलिकति स्पष्ट पारिदिनुहोस् अहिले त।
यो 9 नम्बरको सुकुम्बासीको विषय तपाईँलाई भनेको 810 घर धुरी छन् सुकुम्बासी बस्ती क्या 9मा। अब यिनीहरूलाई चाहिँ अब कतिपय तपाईँको त लालपूर्जा करिब करिब भएकै छ, जस्तो बस पार्कमा छैन अनि तपाईँको शान्तिवनमा पनि छैन, तर यहाँ यो हाम्रो नयाँ वडा कार्यालयको तल अनि त्यसपछि हाम्रो सिद्ध मार्ग लगायतकोहरू चाहिँ केहीको चाहिँ उहाँहरूको लालपूर्जै छ होइन।
वडा कार्यालयमा
उहाँहरूलाई चाहिँ समस्या छैन जस्तो लाग्छ, किन भन्दाखेरि उहाँलाई पानी पुगेको छ, बत्ती पुगेको छ, उहाँहरूको राम्रै छ। र यो सुकुम्बासीको विषयमा पनि हामीले चाहिँ कुरा चाहिँ महानगरपालिकामा गरिराखेका छौँ होइन। त्यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने त लागेको छ। अब हामी यसरी नै के गर्न सकिन्छ, अब फेरि त्यसलाई चाहिँ प्रयास चाहिँ गर्छौँ नै।
बस्तीलाई कसरी व्यवस्थित गर्नुभएको छ त?
यो बस्तीको लागि चाहिँ अब बस पार्कतिर मा भएको चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ अलि अव्यवस्थितै छ। बिचरा उहाँ त अहिले के पनि भन्न थाल्नु भएको छ भने यस्तो ठाउँमा बस्नुभन्दा त हामीलाई कतै यस्तो ठाउँ खोज्दै हामी बाहिर पनि जान तयार छौँ भनेर उकुस र मुकुसको अवस्था के। कारण के भन्दाखेरि तपाईँको हिउँद लाग्यो भने त्यो धुलो, त्यो फोहोर धुलो हुन्छ नि, त्यसको चाहिँ सही नसक्नु, अनि बर्खा लाग्यो भने हिलो हिलो छ होइन, त्यहाँ हामीले फेरि विकास निर्माण गर्न सकिएको पनि छैन, गरिएको पनि छैन, गर्नु पनि भएन कि। किनकि तपाईँको त्यो भोलि त्यो बस पार्क बन्यो भने त भोलि त्यो विकास निर्माण त खेर जान्छ नि त, किनकि बस पार्क बन्यो भने त त्यो एरिया पनि त समेट्नुपर्छ नि त, भनेपछि त त्यहाँ गर्न नि भएन। तर करिब करिब बस्ती सुकुम्बासी बस्ती पनि बस पार्कले नजाने ठाउँ होला भनेर शिवटोल भन्नुहोस्, त्यहीँ तल त्यो पनि सुकुम्बासी बस्ती हो, अनि पार्वती टोल भन्नुहोस्, शुभकामना टोल भन्नुहोस्, यिनीहरू हामीले फेरि गरेका छौँ। किनकि त्यहाँसम्म बस पार्कको एरिया पुग्दैन भन्ने ठानेर त्यहाँसम्म हामीले गरेका छौँ। शिवटोलको त हामीले अहिले ढलको काम भएको छ, अब अलिकति पिच पनि भएको छ, अब पिच पनि अब धेरै गर्दैछौँ। त्यो त कस्तो भने पृथ्वी चोकमा जुन ट्राफिक जाम हुन्छ नि त्यसलाई कम गर्न पनि त्यसले मद्दत गर्छ क्या। चाइना पुलबाट ठ्याक्कै त्यो शिवटोल हुँदै तपाईँको चोरसाउ पुग्छ, अनि 17 नम्बर वडा पुग्छ, र त्यसले गर्दा के हुन्छ उतापट्टि जाने गाडी यता पृथ्वी चोक नआइकन त्यहीँबाट गइदियो भने कमसेकम ट्राफिक जाम पनि कम हुन्छ। त्यसले गर्दा हामी त्यसलाई विशेष प्राथमिकता साथ अहिले हामी बाटो बनाउँदैछौँ त्यो शिवटोलको।
सरसफाइसँगै जोडेँ मैले यहाँसँग कुरा। वडा नम्बर 9 मै पर्छ पृथ्वी चोकको जुन बस पार्क एरिया, त्यो एरिया हेऱ्यो भने चाहिँ त्यो तरकारी मन्डीदेखि हेऱ्यो भने चाहिँ पानी आउँदा यति फोहोर हुन्छ, यति फोहोर हुन्छ कि त्यसलाई चाहिँ व्यवस्थित गर्न के गर्नु भएको छैन?
हजुर। या त्यसको लागि यसो असाध्यै मैले तपाईँको
हेर्नुहोस् त, पर्यटकहरू आउने ठाउँ त जुन बाटो पोखरा पस्ने बित्तिकै एउटा पर्यटक प्लेस
कुरा बुझिसकेँ। अस्ति हाम्रो धेरै त्यो भाइरल बन्यो, त्यो हाम्रो फेसबुकमा भाइरल पनि बन्यो कि त्यो बर्खाको सिजनमा हाम्रो कृषि मण्डिकाले नालीमा चाहिँ फोहोर फालेछन्, जबकि त्यो गएर उहाँ चाइना पुल लिएर त्यति मात्रै नभएर चाइना पुल पनि कटेर शिवटोलसम्म पुगेछ, फोहोर यति विधि फोहोर भयो। त्यसैले हामीले त्यसलाई एकदम कडा रूपमा तुरुन्तै भोलिपल्ट बिहान गएर हामीले चाहिँ त्यहाँ तिनीहरूको चाहिँ बैठक राखेर हामीले चाहिँ अब पनि तिमीहरूले यसो गर्यो भने तिमीहरूलाई कडा कारबाही हुन्छ भनेर हामीले उहाँलाई कार्यकारी कहाँसम्म पुर्यायौँ। कार्यकारी कहाँ छ अहिले त्यो केस, त्यो केस टुङ्गिएको छैन, हामी उहाँलाई कडाभन्दा कडा कारबाही गर्ने तर्खरमा छौँ। अहिले त्यो कार्यकारी कहाँ पुगेको छ र अब यसरी चाहिँ हामी यो त्यसरी फोहोर फाल्न दिने पक्षमा त छैनौँ। अब एउटा कुरो तपाईँले के जोड्यो भने यही सरसफाइको विषयमा विशेष गरी हामीले चाइना पुलदेखि पृथ्वी चोकसम्म यो भनेको महानगरपालिकाको प्रवेशद्वार हो, यसलाई राम्रो बनाउनु पर्छ भनेर हामीले यो अख्तियारको एकचोटि अख्तियारको चाहिँ जन्मदिवसको अवसर पारेर हामीले सरसफाइ कार्यक्रम गऱ्यौँ, बृहत सरसफाइ कार्यक्रम, जसका कारणले गर्दाखेरि अख्तियार पनि चासो दिएको हुनाले सडक विभागले अहिले चाहिँ करिब 1 करोड 70 लाखमा अहिले चाहिँ त्यहाँ ढलान भएको छ, त्यो देखिराख्नु भएको छ होइन। र अनि अब हामी दायाँ बायाँ त्यो अब नालीमा अहिले हामी अहिले बजेट त राखेका छौँ, महानगरपालिकाले के गर्छ हामी स्ल्याब राख्दैछौँ, त्यहाँ अहिले चाहिँ खुला नाली छ त्यहाँ स्ल्याब राख्दैछौँ र नाली पनि राम्रो बनाउने अनि दोहोरो साइडमा हामी अब रुख बिरुवाहरू पनि रोप्दैछौँ र अनि फोहोर नफाल्नका लागि हामीले त्यहाँका बासिन्दाहरूलाई बारम्बार सचेत गराएका छौँ र फोहोर छ अझै पनि, तर पहिला जस्तो चाहिँ अलिकति छैन, कम भएको छ, तर पूर्ण निम्त्यान हुन सकेको छैन।
कम भएको छ।
हामीले त्यसलाई विशेष ध्यान दिएर हेर्दैछौँ।
जस्तै सुकुम्बासीसँग फेरि मैले कुरा जोडेँ यहाँसँग, सुकुम्बासीहरूको बस्ती त छँदैछ, तर एकातिर चाहिँ अर्को ठाउँमा चाहिँ उनीहरूको नाममा जग्गा हुने, तर नभएको ठाउँमा चाहिँ आएर बस्ने भन्ने कुरा पनि छ नि। असली सुकुम्बासी भनेर कसरी छुट्याउनुहुन्छ, कसरी न्याय दिनुहुन्छ, के छ यो विषयमा?
यो सुकुम्बासी विषयमा असाध्यै राम्रो कुरा मैले हेर्नु एउटा कुरा के भने सुकुम्बासीको नाममा हुकुमबासी पनि छ है। मैले कहाँबाट थाहा पाएँ भन्नुलाई भने मैले हरेक कार्यक्रम मैले के भन्ने गरेको छु भने तपाईँ वास्तविक सुकुम्बासी हुनुहुन्छ भने तपाईँको व्यवस्थापन हुन्छ, ढुक्क हुनुहोस्। तपाईँको व्यवस्थापन नभइकन तपाईँ चाहिँ यहाँबाट हट्नु पर्दैन, बसपार बन्दैन। तर सुकुम्बासीको नाममा यदि तपाईँ हुकुम के अरे तपाईँको चाहिँ अन्त जग्गाहरू हुँदाखेरि घडेरी हुँदाखेरि यदि तपाईँ यहाँ पनि ओगटेर बस्नुभयो भने तपाईँलाई हामी यहाँ राख्दैनौँ, तपाईँलाई हामी डोजर लाउनु पनि तयार छौँ भनेर मैले बारम्बार त्यो कुरो भनेको छु। र एक दुईजनाले त के पनि भन्नुभयो भने हामी सुकुम्बासी हो, तर हाम्रा चाहिँ छोराहरू खाडीमा गएर कमाएका छन्, तिनीहरूले ल्याएर एउटा घडेरी बाहिर जोडेको अवस्था हो भन्ने कुरो पनि गर्नुभयो हो।
त्यसो भएपछि सुकुम्बासी कसरी
त त्यो कहाँ सुकुम्बासी हुन्छ? बाहिर जब उसको चाहिँ घडेरी जग्गा छ भने त सुकुम्बासी हुँदैन नि त, हुँदैन।
हुँदैन नि।
त्यस कारणले त्यो बारेमा त मैले बारम्बार भनेको छु त्यो बारेमा त होइन। सुकुम्बासीको त वास्तविक सुकुम्बासी हो भने उनीहरूको व्यवस्थापन हुन्छ। म यो बारेमा मैले कुरा पनि गरिसकेको छु मेयर साहबसँग, अरूसँग पनि। र होइन सुकुम्बासीको नाममा कोही बस्छन् भने तिनीहरूलाई त हामी माया मान्ने पक्षमा छैन, उनीहरूलाई त हामी लगाउनु सिवाय उनीहरूलाई हटाउनु सिवाय अर्को उपाय छैन।
त्यस्तो कारणले गर्दा चाहिँ असली सुकुम्बासीले चाहिँ अधिकार नपाउने, पाउनेले चाहिँ पाइरहेको अवस्था भयो भने अझै गाह्रो होला। सँगसँगै अब धेरै काम छन् नयाँ बजार स्थित अथवा वडा नम्बर 9 मा काम गर्नुपर्ने धेरै कामहरू छन्। नयाँ बजार भनेकै मैले अघि नै जोडिसकेँ, मुटु हो पोखराको, त्यहाँबाट चाहिँ दैनिकमा आवत जावतको धेरै क्रम पनि निरन्तर छ। व्यवस्थित भनेर चाहिँ वडा नम्बर 9 लाई चाहिँ एउटा स्मार्ट सिटी हुन्छ जुन तपाईँहरूको योजना थियो, जुन तपाईँहरूको एउटा उद्देश्य थियो, साँच्चीकै कहिले देख्न पाउँछौँ?
अब यो विषयमा के छ भने मैले अहिले यहीले देख्न पाइन्छ भनेर म अहिले भन्ने सक्ने अवस्थामा त छैन। अहिले पनि तपाईँले कोही एक हो, मैले त्यही कुरो जोड्न खोजेको, हामी आफै पनि चपेटामा परेका छौँ होइन।
यसै पनि चपेटामा पर्नु भएको छ।
दोस्रो कुरा के भन्दाखेरि म अलिकति केही बजेट चाहिँ अलिकति माग गर्न सकिन्छ कि भनेर अलिकति त्यो तर्खरमा नै छु। के भन्दाखेरि जस्तो अहिले त घर बार कर पनि लगाएको छ होइन, 12% थियो, अहिले 2% घटाएर 10% बनाएको छ होइन। यो विषयमा पनि एउटा त तपाईँको खानी पनि 9मा छ, खानीबाट पनि महानगरपालिकासँग केही बजेट माग गर्ने र यो घर बार कर छ यसको पनि केही पर्सेन्ट वडालाई दिनुपर्ने, यस्तो खालको मागहरू म आफूले पनि माग्ने तर्खरमा छु। नत्र भने त विकास गर्ने अलिकति गाह्रो अवस्था, किन भन्दाखेरि तपाईँको अहिले एक पैसा पनि वडाले राख्न पाउँदैन कि, तपाईँ सिफारिसका भन्नुहोस् अथवा चाहिँ एक सम्पत्ति करको कुराहरू भन्नुहोस्, सबै कुराहरू उठाएर वडाले उठाएर सबै महानगरपालिका दिने हो। अनि एउटा कलम किन्नु पऱ्यो भने पनि महानगरपालिकासँग माग्ने हो। भनेपछि सबै कुरो महानगरपालिकासँग भर पऱ्यो। महानगरपालिका जति दिन्छ त्यो अनुसारको विकास गर्न सकिने भयो। अब उसले चाहिँ अब कुन आधारमा कति दिने त्यो आधारमा मात्रै विकास हुनुभयो क्या। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले कुरा कोट्याए जस्तै अब हामी अब प्रतिपक्षी दलमा छौँ, अब सत्तापक्ष अब दुई तिनजना बढी छन्, उनीहरूले थोरै हामीलाई चाहिँ अलिकति बजेट कम दिने, विकास निर्माणमा चासो नदिने, यस्ता खालको प्रवृत्तिले गर्दाखेरि थोरै गाह्रो भएको अवस्था हो।
देखावटी रूपमा चाहिँ दिएको
तैपनि अब यसलाई गाह्रो मान्न नै हुँदैन, हामी सङ्घर्ष गरेर पनि कसरी वडालाई बनाउन सकिन्छ त्यो बनाउने तर्खरमा चाहिँ त लाग्नै पर्यो, लागिरहेका छौँ।
जस्तै हुन्छ नि, अब महानगरकै कुरा जोड्नुभयो, अब प्रतिपक्षमा हुनुहुन्छ भनेर पनि जोडिसक्नुभयो, समन्वय कसरी गर्नु भएको छ अथवा कस्तो रेस्पोन्स आउँछ, ढिलो आउने अथवा के हुन्छ त्यसमा चाहिँ?
अब यो विकास निर्माणको मैले क्रममा पनि मैले तपाईँलाई भने, योभन्दा अगाडि पनि हामीले जुन योजनाहरू दिएका थियौँ, धेरै योजना कटौती गरेर केही योजनाहरू हामीलाई दिएको हो। त्यो योजनाहरू हामीले पुरापुर सदुपयोग गरेका छौँ। र त्यति मात्रै होइन, हाम्रो वडाको बजेट त सिद्धियो, हामी सिद्ध्यायौँ। र त्यति मात्र नभइकन हामीले केही नगरसँग मागेर पनि काम गऱ्यौँ होइन। जसो कारणले तपाईँलाई मैले भने है, नगर स्तरीय योजना हाम्रो 37वटा सम्पन्न भयो, वडा स्तरीय 36वटा सम्पन्न भयो, सामाजिक काम भनेको 34वटा सम्पन्न भयो। र यत्रो धेरै कार्यक्रम त गऱ्यौँ नि त हामीले होइन र, तर पनि देखिने काम चाहिँ त अझ वडामा हुन सकेको छैन, त्यो त सत्य हो। फेरि त्यसले गर्दाखेरि हामी कहाँ यो वडा नम्बर 9लाई राम्रो बनाउनका लागि हामीले पहल चाहिँ गरिसकेका छौँ। अर्को कुरा के भने तपाईँको यहाँ 9 नम्बर वडा भनेको अत्यधिक जनघनत्व भएको वडा हो होइन। यहीँ हेर्नुभयो भने ट्राफिक जाम यहीँ हुन्छ, पार्किङ अव्यवस्थित यहीँ छ, पार्किङै छैन, जसले गर्दाखेरि अब बाटोहरूमा गाडी अल्पत्र छन्, अस्तव्यस्त छ, जसले गर्दाखेरि जाम भइरहेको अवस्था छ। यो पनि हामीले व्यवस्थापन गर्न सकिरहेको छैन, हामीले जग्गा खोजिरहेको अवस्था हो, जग्गा खोजिरहेका छौँ तर पनि पाइरहेको अवस्था होइन। अब यी कुराहरू गर्न जरुरी छ। र अर्को कुरा के पनि हो भने तपाईँको अहिले महेन्द्रपुलमा हेर्नुभयो भने त्यहाँ चाहिँ अब अस्ति हाम्रो त्यत्रो वरिष्ठ सामाजिक अधिकृत होइन ओमराज पौडेल त्यहीँबाट हाम फाल्नुभयो होइन, यो लगायत अरू अरू पनि हाम फालेको अवस्था हो। र त्यति मात्रै होइन, त्यहीँबाट फोहोर पनि फालिँदो रहेछ त्यहीँबाट। र यो कुराहरूलाई हामीले मध्यनजर गर्दै अहिले मैले के सोच बनाएको छु नि, हामी अब बजेटमा मैले राखेको छु, सायद नगरपालिकाबाट आउला थियो, तारजाली राख्ने तर्खरमा छ त्यो पुलमा। अब यसले गर्दाखेरि फोहोर पनि फाल्न नपाउने, कोही मान्छे त्यहाँबाट हाम पनि फाल्न नपाउने, त्यो गर्दैछौँ।
हाम पनि फाल्न नपाउने।
अर्को महत्त्वपूर्ण के छ भन्नुलाई भने अहिले हामी यो 9 नम्बर जनघनत्व धेरै भएको हुनाले कहिले फोहोर फालेका छन्, कहिले चोरी डकैती भएको छ, कोही हाम फाल्ने गरेका छन्। त्यसले गर्दा यो सिसी क्यामेरामा विशेष जोड छ अहिले। सिसी क्यामेरा हामी धेरैभन्दा धेरै राख्दैछौँ। जस्तै कि अहिले यो बैजाम प्रहरीले अस्ति एउटा पत्र पठाएको थियो, अहिले उनीहरूले राख्न लागेको भनेको के हो भने तपाईँको पृथ्वी चोकमा 5वटा, नागढुङ्गामा 4वटा, बस पार्कमा 4वटा, अनि भाटभटेनीभन्दा अगाडि दुईवटा, यसरी नै यसरी उहाँहरूले राख्दै हुनुहुन्छ। अनि त्यसपछि महानगरपालिकाले पनि आफ्नै तरिकाले सिसी क्यामेरा राख्दैछ र त्यसपछि पनि अनि कहाँ कति आवश्यक पर्छ त्यो कुरालाई हामी अहिले यो विभिन्न सङ्घ संस्था हुन्छ नि, विभिन्न संस्थाहरूमा के रहेछ भने यो सामाजिक उत्तरदायित्व भन्ने हुँदो रहेछ कि। जस्तो मैले ब्याङ्कको कुरा थाहा पाएँ, ब्याङ्कमा पनि एउटा सामाजिक सुरक्षा उत्तरदायित्व भन्ने हुँदा उहाँले केही बजेट सामाजिक सुरक्षाको लागि दिनुपर्ने रहेछ कि। र त्यो पनि अब हामी यहाँ त 9मा त धेरै छन्, अब हामी उहाँलाई पनि उहाँहरूसँग सहयोग लिएर यो सिसी क्यामेरा धेरै ठाउँमा राख्ने काम गर्दछ, जसले गर्दाखेरि जथाभावी फोहोर फाल्ने होइन, जथाभावी चोरी ढकैती हुने यस्ता कुराहरूलाई कन्ट्रोल गर्न सकियो भने राम्रो, बलात्कार हुने हो घटेको छ हो, त्यो कुराहरू चाहिँ हामीले गर्दैछौँ।
पहल गर्नुभएको छ। बलात्कार हुने अहिले पछिल्लो क्रममा धेरै घटना घटेको छ यो विषयमा पनि। अनि
अब
सँगसँगै अलिकति अघि नै यहाँले पनि जोडिसक्नु भएको छ, नयाँ बजार जुन मेन रोड छ, मेन हाइवे छ, त्यो हाइवेमा वर्कसपले गर्दाखेरि बाटो पनि अलिकति बिग्रेको छ। खास बिग्रिनुको कारण, मेन कारण त्यो पनि होला एउटा चाहिँ।
त्यो पनि हो।
यसलाई चाहिँ खास कसरी व्यवस्था गर्दै हुनुहुन्छ? त्यो बाटोलाई सफा गर्नको लागि चाहिँ, सफा बनाउनको लागि चाहिँ त्यो हट्न आवश्यकता छ। यसलाई हटाएर चाहिँ कसरी व्यवस्थित गर्ने?
होइन, यो बारेमा चाहिँ त मैले महानगरपालिकासँग कुरा गरेको छु है। कुरा के भएको छ भने यिनीहरूलाई अहिले यत्तिकै हटाउनु भन्दा कुनै एउटा स्थान चाहिँ विशेष गरी वर्कसपै राख्ने ठाउँको एउटा चाहिँ जग्गा खोजी गरेर अनि त्यसपछि तिमी त्यहाँ जाऊ भनेर उपाय दिनु पऱ्यो कि वैकल्पिक मार्ग दिनु पऱ्यो नि त। हो, त्यसको खोजीमा हो हामी अहिले। कारण कि अहिले हामीले नयाँ राख्न त कहीँ दिएकै छैनौँ, बन्दैछ अहिले होइन। ती भएकाहरूलाई अब कसरी व्यवस्थित गर्ने भन्ने तर्खरमा भएकाहरूलाई यत्तिकै जाऊ भन्नुभन्दा उहाँहरूलाई त फलाना ठाउँ जाऊ, अब तिमी यहाँ नबस, व्यवस्थित गर्नु पऱ्यो भने त्यो जग्गाको खोजीमा मैले मेयर साहबसँग कुरा गरेको थिएँ होइन।
व्यवस्थित गर्नु पर्यो, व्यवसाय हो।
त्यो जग्गाको खोजीमा अहिले हामी लागि परेका छौँ होइन। अब अर्को कुरा के चाहिँ भन्दाखेरि अब त तपाईँले क्वेसन सोध्दै गर्नु होला, तर हामी अहिले 9 नम्बर वडामा के हो भने तपाईँको विभिन्न जात जाति विभिन्न धर्म भएका मान्छेहरू यहाँ हुनुहुन्छ नि त। यहाँ तपाईँको भौतिक पूर्वाधार विकास गर्न पर्ने त करिब करिब कमी नै छ होइन, करिब करिब भइसकेको अवस्था हो, किनकि यो त मुटु पनि हो, एक छँदैछ। र त्योभन्दा बाहेक के भने विभिन्न कल्चर जुन लोप हुने स्थितिमा छ, जस्तो कि तपाईँको पञ्चे बाजा लोप हुने स्थितिमा गएको हुनाले अहिले हामीले त्यसलाई चाहिँ संरक्षणको लागि एउटा दलितलाई रोजगारी नै हुने, पञ्चे बाजा पनि हुने भएको हुनाले हामीले चाहिँ यो बस पार्कमा सुकुमार बस्तीमा हामीले यो दलितहरूलाई चाहिँ पञ्चे बाजाको प्रशिक्षणको लगायत उहाँहरूलाई चाहिँ त्यो पञ्चे बाजा किन्ने खालको वातावरण हामीले बनाइसकेका छौँ होइन। अर्को कुरा के हो भने हामी यो नेवार संस्कृतिको पनि विभिन्न कल्चरहरूलाई पनि जोगाइराख्नलाई हामीले महेन्द्रपुर नेवार मिश्रपुर अनि यो नयाँ बजारको चाहिँ यो सांस्कृतिक समूह तिनीहरूलाई पनि हामीले सहयोग गरिसकेका छौँ।
सांस्कृतिक समूह,
अर्को कुरा के हो भन्दाखेरि तपाईँको यो स्वास्थ्य सम्बन्धी हुन्छ नि, स्वास्थ्य सम्बन्धी निरोगी हुनका लागि हामीले अहिले 5 ठाउँमा योगा सेन्टर खोलिसकेका छौँ, अहिले राम्रोसँग नियमित चलिरहेको छ। त्यति मात्रै नभइकन अहिले हामीले विभिन्न सङ्घ संस्था गुहारेर विभिन्न डक्टरहरूलाई भनेर हामीले यो मुटु रोग सम्बन्धी, पाठेघर सम्बन्धी, क्यान्सर सम्बन्धी यो क्याम्पेनिङहरू हामीले धेरै गऱ्यौँ कि।
क्याम्पेनहरू
हुन त त्यति नगरेर नै अब त्यत्रो अहिले मैले भने नि 37वटा योजना, 36वटा योजना
कार्यक्रम त गरियो, तर प्रत्यक्ष देखिने रूपमा कार्यक्रम गर्न पाउनु भएन एउटा।
हो, त्यो प्रत्यक्ष के भने लाभार्थी हुने खालको यो गर्नाले यस्तो भयो भन्ने खालको चाहिँ देखिने चाहिँ नभएको सत्य नै हो होइन।
जस्तै अब वडा नम्बर 9 कै कुरा गर्ने हो भने चाहिँ ट्राफिक अस्तव्यस्त हजुरले नै जोडिसक्नुभयो, त्यो भएको भए अझै देखिन्थ्यो होला।
एकदमै हो, देखिन्थ्यो हो,
जस्तै गरी बाटोमा फोहोर छ, कालो पत्रे हुन्छ नि जुन मोबिलको त्यो थोपाहरू चुहेर कस्तो नराम्रो छ, त्यही कारणले।
हो छ
अनि अब भनौँ न त्यो पर्यटकहरू आयो भने नयाँ बजारको बाटो हुँदै महेन्द्र पुलसम्म जानुहुन्छ, त्यहाँ सपिङ गर्नुहुन्छ, अनि फेरि फर्किँदा त्यही बाटो पर्न सक्छ। त्यो बाटोलाई हेर्ने दृष्टिकोणै फरक भइसकेको छ अहिले। यसलाई चाहिँ व्यवस्थित गरेको भए देखिन्थ्यो होला। ठ्याक्कै देखिने काम नभएको भएर काम नभएको भन्ने चाहिँ
भन्ने चाहिँ छ होइन। अब एउटा कुरा के भने अब हामीले
आम मानिसलाई अनुभूति हुने काम चाहिँ भएन।
भएन। अब अर्को कुरा अब हामीले सानो ठुलो योजना त नभनौँ होइन, अहिले हामी यो पृथ्वी चोकमा अहिले त्यो ट्राफिकको कार्यालय यता बन्दैछ कि सारा टोलनेर बन्दैछ होइन। अब त्यहाँनिर त्यो त अब खाली हुने अवस्था आउँछ। अब त्यसलाई कम्तीमा पनि पृथ्वी चोकमा आएको घरमा बस्ती आएको मान्छेहरू कमसेकम स्वच्छ हावा पाओस् भनेर हामी त्यसलाई चाहिँ अब भत्काएर गार्डन बनाउने तर्खरमा छौँ। पृथ्वी चोकको जो अहिले भएको ट्राफिक कार्य छ नि त्यसलाई भत्काएर त्यहाँ चाहिँ एउटा गार्डन बनाउने तर्खरमा छौँ। र त्यति मात्र नभएर अब हामीले 9मा कहाँ कहाँ थोरै खाली जग्गा छन् त्यो यसो खोजेर अलिकति दुई चार ठाउँमा अलिकति गार्डन बनाउनु पर्ने अवस्था पनि देखिएको छ कि। किन भन्दाखेरि एकातिर त तपाईँको एक किसिमले भूकम्प आइहाल्यो भने भाग्ने जाने ठाउँ छैन।
जाने ठाउँ छैन।
दोस्रो कुरा के भने तपाईँको अब यो धुवाँ धुलो अब बढी क्राउडेड ठाउँमा अहिले आनन्द स्वच्छ हावा लिएर बस्ने ठाउँ पनि छैन कि।
छैन।
त्यसले गर्दा त्यो पनि अब सोच्ने तर्खरमा लागिरहेको छ।
अब त्यो सँगसँगै अब तपाईँलाई भनौँ न महानगरबाट चाहिँ असन्तुष्टि हुनुहुन्छ, काम गर्न माहौल मिलिरहेको छैन, बजेट पनि थोरै थोरै पार्ने, त्यो त अब ठुलै समस्या भयो। तपाईँको पार्टीबाट नै कस्तो सहयोग छ?
होइन, पार्टीबाट त सहयोग छ नै होइन। पार्टीले त अब त्यो नगर भन्ने कुरो त आउन्न नि त होइन र। पार्टीबाट त सहयोग छ, तर पनि के भन्दाखेरि अब पार्टी आफै निरीह छ नि त, पार्टी नै आफै हारेको अवस्था हो होइन। तपाईँ स्थानीय निकाय भन्नुहोस्, सङ्घीय भन्नुहोस् होइन, जस्तो कि प्रदेश भन्नुहोस् होइन, अथवा केन्द्रै भन्नुहोस्, जहाँ पनि दुई तिहाईभन्दा बढी उनीहरूको छ। अब पार्टी त अब एक किसिमले अब पार्टीले गर्ने भनेको कुरा त के हो भने अब राम्रो काममा चाहिँ त सहयोग गर्ने नै हो होइन। अब नराम्रो कामहरू जुन गरिरहेको छन्, जस्तो कि अहिले दुई तिहाई दम्बको कारणले गर्दाखेरि अब जे पनि हुने गरिरहेको छ कि अहिले, ती कुराहरूलाई पर्दाफास गर्दै लाने कुरा हो, पार्टीले अगाडि बढ्ने हो।
अगाडि बढिरहेको छ। सँगसँगै यहाँले जोडिसक्नुभयो प्रदेश सरकार, प्रदेशको राजधानी पोखरा, यसलाई चाहिँ समृद्ध बनाउन, सफा बनाउन, सुन्दर बनाउन आएका पर्यटकहरू नि लोभिएर जहाँ आर्थिक समृद्धि हुन सकोस्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ प्रदेश सरकारसँग अथवा महानगरसँग? त यहाँले जोडिसक्नुभयो, प्रदेश सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ यो कुराले चाहिँ?
होइन, यो प्रदेश सरकारसँग भन्दा पनि अब हामी महानगरपालिकाभित्र भएको कारणले गर्दाखेरि हुन त प्रदेशसँग पनि जोडिन्छ विकास निर्माणका कामहरू होइन। जस्तो अस्ति हाम्रो बिन्दु दाइले भन्दै हुनुहुन्थ्यो, त्यहाँ खानेपानीको योजना छ अरे नौमा, झन्डै करिब 40 करोडको होइन प्रदेशबाट आएको, र त्यो पनि उहाँले हामी सँगै काम गर्नुपर्छ है भनेर भन्नुभएको थियो। अब त्यो गर्ने तर्खरमा हो होइन। र अर्को कुरा के भन्दाखेरि अब हामी नौमा पर्यटकीयहरू भित्राउनुको लागि एक त सफा सुन्दर बनाउनु पर्यो, दोस्रो कुरो हेर्ने स्थल बनाउनु पर्यो कि। अहिले मैले भने जस्तै कमसेकम सेतीको गहिराइ कति छ के छ हेर्नको लागि त झोलिङ्गे पुल बनाएर त्यहाँ बिचमा एउटा हेर्ने ठाउँ राखिदियो भने
हामीसँग त 9 नम्बर वडामा चाहिँ म्युजियम पनि छ, अझ
म्युजियम पनि छ, म्युजियम छ। त्यो म्युजियमको चाहिँ अलिकति प्रचार प्रसार नभएर हो कि थोरै अलिकति कमजोरी देखिएको छ। त्यहाँ अलिकति पर्यटकहरू आइसकेको अवस्था देखिएन, केही त छ न त, तर पनि त्यसलाई जसरी प्रभावकारी बनाउनु पर्ने हो त्यो भएको छैन होइन।
भएको छैन,
अर्को कुरा झोलिङ्गे पुलको कुरा गर्दै गर्दा चाहिँ हाम्रो शान्तिवनमा पनि एउटा झोलिङ्गे राख्ने तर्खरमा चाहिँ अहिले महानगरपालिकासँग त्यहाँ पनि कुरा भएको छ है। त्यो एउटा कुरा त्यो चाहिँ हो। र अब हामी यसरी नै अगाडि बढ्दैछौँ, बढिरहेछौँ।
अगाडि बढ्नु भएको छ। ठ्याक्कै भनौँ न, अब नयाँ बजार 9 भनेको मैले बारम्बार जोडिरहेको छु, एउटा समृद्ध सिटी, समृद्ध ठाउँ बनाउनको लागि चाहिँ पहल त पक्कै पनि होला यहाँको पनि। सँगसँगै एउटा हुन्छ नि ठ्याक्क व्यवस्थित, अरू केही नभए पनि रोडलाई व्यवस्थित सफा सुन्दर हेर्न पाए पनि कहिलेसम्म के हुन्छ यो अलिकति आम मानिस हेर्नु भएको छ, अनुभूति कहिले हुन्छ, के हुन्छ?
है, यो नयाँ बजारको विषयमा त तपाईँले बारम्बार नयाँ बजार जोड्नु भएको छ होइन। तर नयाँ बजार त के अहिले पनि मैले भने नयाँ बजारमा त वास्तवमा धेरै ठुलो समस्या त मैले देख्दिनँ होइन। अहिले सफा सुन्दरै छ, तर एउटा जोडिएको अहिले विषय के हो भन्दाखेरि यो वर्कसपको कारणले गर्दाखेरि होइन, र अनि नयाँ बजारको तलतिर भेगहरूमा सुकुम्बासीहरू बस्तीका कारणहरूले गर्दा नै थोरै अलिकति समस्या देखिएको हो। नत्र भनेदेखि नयाँ बजारमा चाहिँ ओभरअलमा नयाँ बजार चाहिँ ठिक छ होइन, व्यवस्थित हुन्छ।
अच्छा, ओभरअलमा ठिक छ, यो पनि पक्कै नै व्यवस्थित होला।
यो पनि अब बिस्तारै यसलाई पक्कै पनि व्यवस्थित गराउँछौँ, हुनुपर्छ, गर्छौँ।
अब मैले जोड्न चाहे सामाजिक परिचालकसँग, यसलाई पनि अलिकति जोड दिनुहोस् न यहाँले।
यो सामाजिक परिचालकको विषय के हो भन्नुलाई भने यो तपाईँको हुन त म यो उहाँहरूको चाहिँ सामाजिक परिचालकहरू पहिला सुरुदेखि नै काम गरिराख्नु भएको छ। कतिपय त तपाईँको 8-9 वर्ष भइसक्यो त सामाजिक परिचालकको विषयमा काम गरेको के, कोही 2-3 वर्ष भयो, कोही 8-9 वर्ष काम गरिसक्नु भएको छ। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ आफ्नो आफ्नो चाहिँ वडाहरूमा त्यो भइसाथी छैन। र यो कुराको प्रमाणित के हो भने मैले मेयर साहबसँग कुरा गर्दा, योभन्दा अगाडिको कार्यकारीसँग कुरा गर्दा उहाँहरू पनि के भन्नुहुन्छ, असाध्यै राम्रो काम गर्ने उहाँहरूले, तर पनि के भने उहाँ अर्कै चाहिँ प्रोजेक्टबाट आएको हुनाले हामीले उहाँलाई राख्न सकिएन। नत्र उहाँले यति राम्रो काम गर्नुभएको छ, सायद यहाँका नगरपालिका कर्मचारी पनि त्यति गर्न सक्दैन।
भनेर उहाँले पनि भनेको हो। र मैले त आफैले प्रत्यक्ष के पनि देखिरहेको छु भने हुन पनि हरेक वडामा वडा अध्यक्षहरूले पनि उहाँले राम्रो काम गर्नुभएको छ भनेर उहाँले पनि भनिराख्नु भएको छ। र भन्दा भन्दै पनि तर फेरि उहाँहरूलाई राखेर काम गर्न सक्नुहुन्न, कार्यान्वयन गर्न सक्नुहुन्न, यो चाहिँ दुर्भाग्य हो कि। त्यस कारण म सामाजिक परिचालकको विषयमा धेरै उहाँहरू सुरुदेखि उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने मान्यताको मान्छे हो होइन। र अझ मैले भनेको के हो भने अब तपाईँको महानगरपालिकामा अस्थायी ज्यालादारी कर्मचारीहरू छन् होइन, उनीहरू पनि अहिले चाहिँ के भएको छन् भने उनीहरू अस्थायी के अरे अस्थायीको रूपमा करारको रूपमा उहाँहरू चाहिँ अहिले काम गरिसक्नु भएको हो, उहाँहरूको असारसम्म म्याद सिद्धियो होइन। र अब नगरपालिका भएका कर्मचारीहरू चाहिँ फेरि रिन्यू गरिएको अवस्था छ होइन। मैले त कुरो उठाएको यो समय उहाँलाई पनि गर्नुपर्छ भनेर, तर पनि मैले अहिले भने अब दुई तिहाईको कुराले गर्दाखेरि हामी कुरा सुनाइ हुँदैन होइन।
रोकिएको छ।
त्यसले गर्दाखेरि सामाजिक परिचालकहरू पीडित छन्, उहाँहरूको समन्वय हुनुपर्छ, सुनवाई हुनुपर्छ, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, चाहे स्थानीय तह होस्, सबैले यो सामाजिक परिचालकहरूले राम्रो काम गरेका छन्, उनीहरूलाई चाहिँ मूल्याङ्कन हुनुपर्छ, गर्नुपर्छ।
मूल्याङ्कन हुनुपर्छ।
मलाई भन्नुहुन्छ भने त उनीहरूलाई पुनर्नियुक्ति दिनुपर्छ।
सँगसँगै हुन्छ नि एउटा वडालाई चाहिँ एउटा अरू वडाले हेर्दा पनि वडा नम्बर 9 जस्तो हुनुपर्छ भनेर उदाहरणीय रूपमा चिनाउन चाहिँ लाग्नु भएको छ यहाँ पक्कै पनि। त्यसको सफलताको शुभकामना पनि दिन चाहन्छु अग्रिम। सँगसँगै अब विकासका कामहरू त हुन्छन्, अन्त्यमा छौँ हामी। मैले छुटाएका यहाँलाई चाहिँ भन्नै मन लागेका कुराहरू र वडा नम्बर 9लाई समृद्ध बनाउनको लागि के छन् हजुरको योजना, एकचोटि प्रश्न पारिदिनुहोस्।
यस विषयमा के भने अहिले तपाईँले भने जस्तै हामीले अहिले देखिने गरी ठुलो काम गर्न सकेका त छैनौँ होइन, वास्तविक कुरो भन्नुपर्छ होइन। तर पनि के भन्दाखेरि 9 नम्बरमा भनेर नाम लिने खालको कामहरू चाहिँ हामी कहाँ भएको छ। किन भन्दाखेरि हामी कहाँ चाहिँ गरेका कामहरू यति पारदर्शी तरिकाले हामीले देखाएको छौँ। मैले तपाईँलाई अहिले पनि भने होइन, फेवा टेलिभिजन लगाएर प्रत्येक योजनाहरू हामीले देखाइसकेका छौँ। र अर्को कुरो यो साउनको 17 गते समाधानमा र 22 गते आज समाजमा हामीले गरेको कामहरू सब फेरिस्त हामीले देखाइसकेका छौँ। र अनि त्यसो भएको कारणले गर्दाखेरि अनि अर्को कुरा के भन्दाखेरि हामीले वडामा गर्ने गतिविधि सेवा सुविधाहरू पूर्ण रूपमा हामीले सहज रूपमा हामी कहाँ 15-20 मिनटभन्दा कोही व्यक्ति त्यहाँ काममा आएर बस्नु पर्दैन, उहाँहरू काम भइहाल्छ गइहाल्नुहुन्छ, सहज रूपमा हामीले गरेका छौँ। त्यसले गर्दाखेरि 9 नम्बर केसँग जोडिएको छ भने त्यहाँ काम सहज रूपमा पारदर्शी रूपमा हुन्छ भन्ने कुरामा चाहिँ 9 नम्बर 1 नम्बरमा छ, म दावाको साथ भन्न सक्छु। तर यति हुँदाहुँदै पनि 9 नम्बरका आफ्नै समस्या छ, पार्किङको समस्या छ होइन, अनि त्यसपछि के अरे ट्राफिक जामको समस्या छ, त्यसपछि आएर बस पार्कको समस्या छ, सुकुमासी समस्या छ। यी विविध समस्याहरू सँग झेल्दै अब 9 नम्बर वडाले आफ्नो विकास निर्माणको कामहरू अगाडि बढाउँदैछ। अब म एउटा कुरो के भन्दाखेरि हामी कहाँ के भने नगर अहिले पनि भनिसकियो, अब नगरपालिकाले सँग हामी हारवार गर्छौँ नै 9 नम्बरको विकासका लागि, र नगरपालिकाले पनि सहकार्य गरिदियो भनेदेखि यसलाई धेरै राम्रो बनाउन सकिन्छ, यो कुरामा दुविधा छैन। त्यसैले चाहिँ अलिकति के भने वडा नम्बर 9लाई विकास गर्नको लागि नगरपालिकासँग जोडिएको हुनाले उसको पनि संलग्नतामा उदार भावना भएर भनौँ न, महानगरपालिका उदार भावना भएर बजेट अलिकति दिन सक्यो भने 9 नम्बरलाई राम्रो बनाउन सकिन्छ। यसमा चाहिँ दुविधा हामी त्यही कुरामा लागिरहेका छौँ।
दुई मत छैन। हस्, अघि नै भनिसकेँ मैले, वडा नम्बर 9लाई चाहिँ एउटा समृद्ध सहर, स्मार्ट सिटी र उदाहरण दिन सकोस् अरू वडाले भन्ने सफलताको अग्रिम शुभकामना। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म आफ्ना चाहिँ जुन विचारहरू राख्ने अवसर दिनुभयो वडाको बारेमा, नगरपालिकाको बारेमा र थोरै सामाजिक परिचालकको विषय पनि जुन आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म गोल्डन I television र तपाईँ अनिसा श्रेष्ठलाई पनि मेरो अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम समृद्ध नेपालमा हामीले कुराकानी गरिरहेका थियौँ वडा नम्बर 9 का अध्यक्ष रामराज। आदरणीय दर्शकवृन्द, कार्यक्रम समृद्ध नेपालमा आज हामीले वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछानेज्यूसँग कुराकानी जोडिरहेका थियौँ। साँच्चीकै वडा नम्बर 9 भनेको एउटा पर्यटकीय गन्तव्य पनि हो, सँगसँगै मानिसको चाहना पुरा गर्ने एउटा आधार पनि हो, ठाउँ पनि हो भन्न रुचाउँछु म। साँच्चीकै देश विकास गर्नको लागि धेरै कठिनाइ छ, समाज निर्माण गर्नको लागि कठिनाइ छ। यो कठिनाइसँगै जुझ्दै अगाडि बढ्नुभएको छ हाम्रा जनप्रतिनिधिहरू। यसै सँगसँगै यिनै कुरा सँगसँगै आजको श्रृङ्खलाबाट म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को एपिसोडमा पनि हामी यस्तै कुराकानी दिने नै छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी नै छ। नमस्कार। गोल्डन I television हेर्दै गर्नुहोला।